मासु लाग्ने पनि भाँडाहरू पनि ल्याउनु है।
डोको छ त्यहाँ पर।
छोटो न आदि यो धुलो छ कि हेर्नु न।
आन्द्रालाई भन्छ यहाँ।
खतरा ल्यायो नि। मासु राख्नु।
आँटेन भने आधी चाहिँ फाल्छ।
यो अचानक
माउलीहरूलाई
नखाने भयो त।
बनाउनु सजिलो क्या।
तोडा हो।
दिकुलाई।
अनि सबैको भने त करौँले पुग्दैन त।
चारके
हाँक्लो होइन।
एउटा काटेर सबै पुर्याउनु।
भोलि मैले कहाँ हाँक्लो त नि?
चालिसजना।
हुन्छ क्या उहाँ त त्यो सिस्टमै
चालिसजना। फुट्छ।
बिसाउने होइन।
खाली।
सुँगुरको मल आन्द्रा सिजाउने भयो यसले।
बुढाले आन्द्रा सुँगुरको चाहिँ नबिगार है, बुढा भइसकेकोमा त बिगार्ने के हो, धुँदाको हैरान हुन्छ।
त्यो सानो छ, त्यो हुँदैन।
सानो त हुँदैन।
छ नि ल। अरुवा 3 किलो।
मुढा भयो क्या। भयो त।
म मासु उठ्नुपर्छ यहाँ।
म त सक्दिनँ, गाडिहाल्छ नि।
बुढाले हराएको बुढाको ताकत नभए।
म छोटो।
पुरै हो, यस्तो लाग्ने भयो भने मजा हुन्छ।
काम गर्नुपर्ने हो।
त्यतिको गलाउँछ पो।
नभए दलेको गर्ने भयो।
यो टाउको चाहिँ माछाको माछा पर्दैन।
कान एउटा लैजानुपर्छ, कान र लैजानु त उनीहरू आयो घरमा काटेको कान डाइनो कुन हो उठे यो पात चिउरी पात होला त घरमा।
हान्यो, म त हान्छु नि क्या, बोला छु।
ल यही भयो, भित्रलाई यही हो भोलि पनि त साह्रैमा रहेछ नि।
बुच्चाको त।
नाम चलेको।
भोलि त आइतबारदेखि त पानी पर्दैन भनेको छ दाजु। आइतबार त गर्मी पो पर्छ भनेको छ है, छ्यामै भएर दिनको छोडेर पर्ने भने आज हिजो चाहिँ भन्थ्यो भोलि, आज चाहिँ मौसम सफा भएर छ्याप्पै नि हो है।
राम्रो राम्रो चाहिँ माथि नथला चाहिँ हिउँ परेको परेको नठापाको पुरी पुरै।
यतातिर यस्तो अँधेरो छ, त्यतातिर आँखा देख्छ।
त्यही त पुरै हुस्सु यस्तो कस्तो हेर्नु पनि रमाइलो पो हुन्छ, साह्रै रमाइलो पो हुँदो रहेछ भन्नु।
जस्तै त्यो मेरो हुन्छ नि, पानीको मेरो।
के को जिउमा टालिया टाली लुगामा झर ट्याप प्यासिन्छ।
अँ रुवा।
अब होला त्यो पोल्नु न भाइ।
के गर्नुपर्छ यहाँको निकाल्नु। म जाँदिनँ है उतै है।
होइन।
म त यस्तै हो यी।
निकाल्न बाबाले हात धुइछ।
झिक चालु त्यो झिक्नुपर्छ अलिकति ढाउ त्यति त।
यो सुँगुर काटे काटे
होइन भए कसैले
खानु भन्छु नराख्यौँ भने गाडे बेलुका पकाएर पकाएर खायो, कसैले छोड्यो खाने।
यो भान्से बिडामा भान्से बिडामा खान पनि
दुःख दिएर गाडे।
खानेले खान्छ।
भरे दुःख दिन्छ क्या, पकाउनु लान्छ।
पकाउनु त लान्छ नि अब भरे खोइ भन्छ यहाँको।
पोलेर खाँदा पनि हुन्छ यो पक्रेर जेठा।
मुहाङ
मासु छोडेको छैन, काँडै थियो अघि।
हो र।
भित्र भैँसीको।
भन्दै थियो है मलाई।
यो छोड्छ त्यो जीवनको घर।
धेरै मासु
एमाले सही त्योभन्दा सेक्क हलौँ।
सेक्क।
हलौँ यति दामी छैन।
के जोख्नु यहाँको त?
सही एमाले है त्यस्तै यत्तिकै।
यत्तिकै।
फोटो पनि ठिक हुँदैन क्या।
अनि तिमीहरू के
नजिकमा नबस न तिमीहरू, लडिन्छ।
त बेलुका पकाएर मात्रै अब।
अब राँगाको कहाँ छ किलो?
कति हुन्छ त्यो पोलाहरू छ नि। कति 2 केजी पुग्दैन।
त्यस्तै।
1 केजी भन्नु, 1 केजी।
बिर्तामोड।
कति पऱ्यो?
1680।
छैन, 1 केजी कहाँ छ?
1 केजी लु, अब हिसाब आइगयो।
त्यहाँबाट कति भन्नु थाहा हुन्छ।
होइन।
के?
अलिकति टाढा।
ए, तैँले लगाइस् को? 1600मा झ्याम्मै माल जोडी गइस।
80 पनि अनि छैन टोलै।
ल।
हिमाम्पाको थियो जस्तो मानेको थियो।
नम्बर आशीर्वाद थियो सबै उनीहरू सर भएकोले
भयो।
आफ्नो साउन्ड लानै पर्यो।
ए भयो।
बाङ्गो डल्ले बुझेको छैन।
के हो?
धेर हुन्छ। ल ठुलो के थियो सलामी?
मलाई बाल लाग्छ त त्यहाँ।
बुढा काटिला। त्यो पनि हो। 1 केजी।
होइन, के अरे के?
अर्को काटौँ है।
छ, ल।
भोलि ढिलो हुन्छ क्या। होस्। कसलाई त पकाउन सक्दिनँ, फेरि काट्नु पर्यो। आज बनाएर भुसु अहिले हुन्छ।
त्यहाँ तिनजना क्या हौ, ज्ञान र म नवीन।
काट्छ है।
को को पो चिनको नि हौ? चारजना तिनजना काट्यो, सात पर्छ।
धेर भयो, धेर भयो, नै भयो।
हिमालयन बाघको हान्छ है, थप्पो बुढाले फेरि बाख्रा घाँस पटाउँछ।
तिनीहरू खान्छ अनि हामी उडाउँछौँ नि त।
दाजुभाइले त यसो उ पो त गुन्द्रुक झोल पो त।
दाल अलिकति सानो हुन्छ होला, त्यसलाई
म त्यता
यो पनि
भन न हौ सानो भाइ।
माध्यम बनाउँछ।
हो, म धेरै
अनि गोब्रे फुपूले भन्दै थियो अनि दुबईमै।
त्यसले पैसा भेटायो भने एउटा जिप।
सिम्टा खाएको होइन, सिम्टा बनाएको। मलाई पनि त्यो त गर्नु मन थियो।
तेरो भन्दा इज्जत त मेरो चाहिँ ल्याउँछ
अनि भिडियो भएकोलाई पनि नभएको।
नौ राट्ने मासु
जसले हो क्या हुन्छ, काट्ने त्यो खोरो फालिहाल्छ पछि ठिक हुन्छ क्या राख्नु।
यसले गर्दा नौ ढाड्नु भयो क्या।
अझै माथि पुग्ने।
किलो पनि भन्नु यहाँ किलो छ नि त।
यो उन्नाइस दुलो बनाऊ, दुलो खुकुरले।
यो 9 9 9 9 9 9।
धेर पनि भएन।
यो त यहीँ लगाइदिए।
होइन, उठ्नुपर्छ बाबु। उठ्ने त नि, के गर्नु
होइन, यो त साइनो खेमा अब।
यो चाहिँ उनु, यो चाहिँ उनु, यो चाहिँ उनु।
होइन, यो
ठ्याक्कै 9 ढाड्ने, 9 ढाड्ने 1 किलो।
साइला खैला लु, यति साइला खैला है।
ल।
यति भनौँ।
यो पनि उनु।
यहाँको साइला खैमा जसलाई साइला खै काट्छ, फोक्सो नकाट्नु अनि यो मासु काट्नु है।
चाहिँ भनिदिनु पऱ्यो क्या यहाँ।
भोलि यो मुख्य कुरा गुजुन चोला गर्ने बेलामा त्यो बच्चाहरूलाई खुवाउने यो यसबाट हो, रागो चल्दैन।
अहिले काट्छ नि त। मुख चुछ्याउने हो क्या खास गरी।
त्यसले गर्दा चाहिन्छ।
राई भाषामा चाहिँ के भनेको साइलाखै?
साइलाखी अनि सारेमा भने के त सारेमा
अब निम्तरे आउँदा है जेठा।
भन्नु अर्को पर्वतिर
यो चाहिँ
सा भनेको मासु।